तपाईँ आफै पनि पलजीको निकट भाइ हुनुहुन्छ र अब पलजीको आत्मविश्वास के छ? उहाँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ?
होइन, यो अब यो मुद्दाकै पाटो भएको कारणले म पनि यसमा धेरै बोल्न नमिल्ने अवस्था हुन्छ।
हजुर,
मैले आम यो नेपालीहरू सबैको चासोको विषय भएको भएर मात्र मैले थोरै जानकारी मात्र दिलाइदिएको। यो इन्भेस्टिगेसनको पाटो र
होइन, हामी कानुनको दायरामै रहेर कुरा गरिरहेका छौँ। राजेन्द्रजी, तपाईँले पल शाहजीलाई पछिल्लो समय कहिले भेट्नुभयो र उहाँको अवस्था कस्तो छ?
उहाँको अवस्था नर्मल्ली अब मैले उहाँलाई तिन दिन 4 दिन भयो होला लास्ट टाइम भेटेको।
हजुर,
3-4 दिन अगाडि म उहाँलाई भेट्न गएको थिएँ तनहुँ जिल्ला कारागारमा। अहिले अवस्था नर्मलै छ। हिजो मात्र बयान चाहिँ सकिएर अहिले तनहुँ चाहिँ हिजै राति नै तनहुँ लिएर आएको छ। अहिले उहाँ चाहिँ जिल्ला कारागारमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने म अपडेट
हामी अब नाबालिकालाई पनि न्याय होस्, पलजीलाई पनि न्याय होस्, सबैलाई उचित किसिमको एउटा यस्तो फैसला आओस् जसले गर्दा सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्। सम्मानित अदालत र न्यायमूर्तिहरूको हामी सम्मान गर्छौँ।
गर्नुमा हुनुहुन्छ।
उहाँलाई एक हिसाबले भन्नुपर्दाखेरि अहिले पूर्वपक्षको लागि थुनामा राखिएको छ। कतिलाई यो भ्रम छ कि वास्तवमा पलजी साँच्चै नै जेल जानुभयो कि क्या हो भन्ने लागेको छ।
दर्शकबिन, डेली सो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।
यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ यत्र तत्र सर्वत्र सबैको प्रिय व्यक्ति PhD scholar पुण्य गौतम हुनुहुन्छ र पछिल्लो समय पल शाहको बारेमा केही नयाँ अपडेट लिएर हामी आएका छौँ। सबैभन्दा सुरुमा म दाईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
धेरै धेरै धन्यवाद, नमस्ते।
दाई। अहिले पछिल्लो समय पलको के छ हाल खबर, के बुझिराख्नु भएको छ यहाँले?
म तनाउ छैन र मैले अहिले तत्काल भेटेर आएको अवस्था पनि होइन। पहिला सुरुमा उहाँ गिरफ्तार हुँदा अथवा स्वैच्छिक गिरफ्तारी दिँदाखेरि म गएर भेटेको थिएँ, तर म सूचनाको एकदम अपडेट गर्ने मान्छे, मैले बुझिरहेको छु। म कसैको पनि पक्ष वा विपक्षमा छैन। म सत्य, न्याय, इन्साफको पक्षमा छु, अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध छु र पीडित नाबालिकालाई पनि न्याय होस् र पलजीलाई पनि इन्साफ होस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस् भन्दाखेरि मैले अदालतको सम्मान गरेको ठहरिनेछ। र अहिले यो अदालतको मुद्दा भयो। यो मुद्दाको विषयमा जिल्ला अदालत तनहुँले थुन्छेकको बहस हुँदाखेरि उहाँलाई पूर्वपक्षको लागि कारागार चलान गरेको छ। कतिपयलाई भ्रम छ पलजी 10-12 वर्षको लागि जेल जानुभयो कि क्या हो भनेर। अहिले फैसला भएको होइन, आदेश दिएको हो, तर यो आदेश पनि झन्डै झन्डै फैसला नै जस्तो छ भनेर कतिपयले भनिरहेका छन्। कानुनको नौसिङ पहिलाउने कानुनचीहरूले के भन्छन् त्यो विषयमा पनि हामी गन्थन मन्थन गरौँला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने थुन्छेकको बहसमा अब तारिकमा रिहा गर्ने कि धरौटीसहित अथवा पूर्वपक्षको लागि जेल चलान गर्ने, प्राय 3 वर्षभन्दा बढी कैद सजाय भएको फौजदारी मुद्दामा अदालतले धरौटी खोल्दैन र उसले प्राय हिरासतमै राखेर, के अरे जेलमै राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ। हिरासतमा त राख्न मिल्दैन 24 दिनभन्दा बढी। त्यसकारण हिजो प्रहरीले अनुसन्धान गरेर वकिल कार्यालयमा, सरकारी वकिल कार्यालयमा मिसिल पेश गर्यो र त्यो आधारमा सरकारी वकिल कार्यालयको तर्फबाट जिल्ला अदालतमा वादी नेपाल सरकार र प्रतिवादी पूर्णविक्रम शाह उर्फ पल शाह प्रतिवादी भएर मुलुकी ऐन अपराध संहिता अन्तर्गत फौजदारी केस यो चलेको छ र यसको विषयमा फैसला भन्दा पनि आदेश माननीय न्यायमूर्ति न्यायाधीशज्यूले सुनाइसक्नु भएको छ र त्यो आदेश उप चित्त नबुझेको हुनाले थप कानुनी उपचारको लागि दुई तहका अरू अदालत जाने अधिकार हाम्रो कन्स्टिट्युसनले, हाम्रो संविधानले हर कसैलाई दिएको छ। त्यो अधिकार उपभोग गर्दै अब पहिला हाइकोर्ट यानि कि उच्च अदालत, पहिला एपिल कोर्ट भनिन्थ्यो, पुनरावेदन अदालत भनिन्थ्यो, अहिले त्यसलाई उच्च अदालत भनिन्छ र त्यसबाट पनि आएको आदेश चित्त बुझेन भने सर्वोच्च अदालत जाने अधिकार हर कसैलाई छ र त्यही अन्तर्गत उहाँ अदालत जानुभएको छ उहाँका वकिलहरू। र वास्तवमा भन्ने हो भने यस्तो जघन्य जबरजस्ती करणी सम्बन्धी फौजदारी मुद्दाको यस्ता कुराको सुनवाई प्राय जिल्ला अदालतले दिएको आदेश वा फैसला चित्त बुझेन भने त्यसबारेमा उजुर बाजुर गर्ने निकाय त्योभन्दा माथिल्लो कोर्ट उच्च अदालत हुनाले त्यसमा पनि बिहिबार मात्रै यसको सुनवाई हुने, कज लिस्टमा राख्ने, सायद आज कज लिस्टमा राख्यो वा अर्को हप्ता कज लिस्टमा राख्न साथ यसको तत्काल हेर्नुपर्ने हुनाले सुनवाई हुन्छ। र मलाई जहाँसम्म लाग्छ अदालत भनेको न्यायको मन्दिर हो र न्यायमूर्तिहरू न्यायाधीशहरू हुन्। त्यस कारणले गर्दाखेरि कुनै गान्धारी पट्टी बाँधेको 21औं शताब्दीका न्यायाधीश हुन्छन् भनेर हामीले परिकल्पना गरेका छैनौँ। न्यायाधीशले देख्छन् पनि, हेर्छन् पनि, कानुन अन्धो हुन्छ भनेर कसैले पनि भन्नु हुँदैन, किनभने कानुनको नौसिङ पहिलाउने कानुन चाहिँ यानि कि वकिलहरूले पनि धेरै कुरा रिसर्च गरेर बोल्नु भएको हुन्छ, मुद्दाको विषयमा मिसिल उहाँहरूले अध्ययन गर्नुभएको हुन्छ। र अहिले सायद मलाई जहाँसम्म लाग्छ आज या अर्को हप्ता पलजीको यो थुन्चेक बहस फेरि हुनेछ र मलाई लाग्छ तनहुँ जिल्ला अदालतले जारी गरेको आदेश या त अदालतले सदर गर्छ या त्यसलाई बदर गर्छ, अथवा बदर गर्यो भने धरौटी खोल्ने हो। र अर्को कुरा के छ भने यसमा बालिका, पीडित नाबालिका भनिएकी र अरू बयान दिनेहरूको बकपत्र पुनः अदालतले गराउँछ। त्यो बकपत्रको क्रममा तपाईँलाई एउटा विलक्षण इतिहास बताइदिउँ। महराजीलाई पहिला यस्तै करणी, त्यो अन्डर एज त थिएन, करणी भनेर त्यतिखेर सेक्सुअल ह्यारेसमेन्टको केस रोशनीले लगाएकी थिइन् र पछि उनले गएर अदालतमा बकपत्रमा आफ्नो बयान फेरेको हुनाले महराजीलाई बाइज्जत रिहा गरियो। हुन त त्यसको पछाडि पोलिटिक्स छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ भनेर स्ट्यान्ड लिँदाखेरि उहाँलाई सभामुखबाट हटाउनु पर्ने, गलत त्याउनु पर्ने हुनाले त्यस खालको एउटा ग्रान्ड डिजाइन गरिएको थियो भनेर विश्वास गर्नेहरूको पनि कमी छैन। र यो मेसोमा के हुन्छ भने अब नाबालिकाको बकपत्रमा के आउँछ, नभए कुनै चमत्कार हुन्छ, त्यस्तो पनि हुनसक्छ, इतिहासमा भएको पनि छ। र त्यो बकपत्रको आधारमा पनि मलाई लाग्छ त्यो बकपत्र जस्ताको तस्तै आफ्नो पुरानो बयानमै उनले अडान राखिन् भने अब खेल खत्तम। अब कुरा यति हो कि धेरै लम्बेतान कुरा नगरौँ। अहिले जिल्ला प्रहरी कार्यालय नवलपरासीको गैँडाकोटबाट पलजी हिजो राति नै उता तनहुँ गइसक्नु भएको छ र त्यहाँ पनि उहाँलाई ब्याक टु ब्याक मुद्दा छ, यही विषयमा मुद्दा छ। त्यसकारण अब अदालतले मानव पोखराबाट पुनरावेदन अदालत हाइकोर्टले उहाँलाई मुक्त गर्यो भने पनि फेरि नवलपरासी ल्याइहाल्छ प्रहरीले। तर उताबाट बिल भयो भने यताबाट पनि बिल दिनुपर्ने अवस्था हुन्छ, यताबाट पनि धरौटीमा रिहा गर्ने अवस्था हुन्छ। हेर्दै जाउँ के हुन्छ र यसको अन्तिम फैसला प्राय पूर्वपक्षको लागि लडिएका राखिएका केसहरूको फैसला कम्तीमा 6 महिना बढीमा वर्षौँ पनि चल्छन्। अन्डरवर्ल्ड डन बबलु श्रीवास्तवको विषयमा तपाईँलाई थाहा छ, युट्युबमा भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ। राम जेठमलानी जस्तो भारतको प्रसिद्ध वकिलले केस लडेको थियो त्यो विषय। आज बबलुलाई 24-27 वर्षदेखि तिहार जेलमा राखिएको छ। बबलु श्रीवास्तवसँग फेरि पल शाहजीको तुलना हुँदैन, ऊ अन्डरवर्ल्ड डन हो, पल शाहजी कलाकार हो। र मलाई जहाँसम्म लाग्छ यो पूर्वपक्षको लागि राखिएको मुद्दाको फैसला 6 महिना छिटोमा बढीमा 1-2 वर्षसम्म जान सक्छ। यो हाई प्रोफाइल केस हो। बरु यसको सत्य तथ्य हामी स्थानीय व्यक्तिसँग, उहाँकै आफन्त दाजुभाइसँग पनि बुझ्न सक्छौँ।
के छ, कोही हुनुहुन्छ त्यहाँनिर अहिले तत्काल बुझ्नको लागि?
हुनुहुन्छ उहाँको भाइ पर्ने, उहाँको अन्तरङ्ग व्यक्तित्व हुनुहुन्छ एकजना, उहाँसँग टेलिफोनमा कुराकानी गरौँ।
हुन्छ,
र म उहाँको भाइ पर्ने एकजना व्यक्तित्व हुनुहुन्छ तनहुँको राजेन्द्रजी, उहाँलाई सिधै फोन गरेर उहाँ जसले पल शाहजीलाई बारम्बार भेट्नु भएको छ, उहाँको कारागारमा कस्तो अवस्था छ, कुन मुडमा हुनुहुन्छ, कस्तो पोसाक लगाइरहनु भएको छ, अब यो यस्तो यो सुरम्य शान्त वातावरण छ, म यही यो वसन्तको शान्त वातावरणको बिचमा उहाँलाई कुराकानी गर्दैछु। म सिधै फोन गर्न चाहन्छु। ल, पल शाहजीको भाइलाई यहाँ फोन गर्दैछु म।
मेरो पनि खिच्दिनु न।
हेलो
हजुर
राजेन्द्रजी नमस्ते।
हजुर नमस्ते।
ल तपाईँलाई हामी यो 5-6 वटा मिडियाको बिचबाट फोन गरिरहेका छौँ, अहिले धेरै साथीहरू हुनुहुन्छ।
हजुर,
तपाईँ यो पल शाहजीको विषयमा तपाईँ त्यहाँ तनहुँमा हुनुहुन्छ र तपाईँ चस्मादित गवाह पनि हुनुहुन्छ।
के विषयमा?
एक हिसाबले भन्ने हो भने तपाईँले भेटघाट पनि गर्नुभएको छ, त्यो जानकारी हामीलाई छ होइन।
हजुर
अब सिधै हामी विषयवस्तुमा प्रवेश गरौँ। तपाईँलाई स्वागत छ।
हुन्छ, हजुर भन्नुहोस् न। धन्यवाद।
ल राजेन्द्रजी, तपाईँले पल शाहजीलाई पछिल्लो समय कहिले भेट्नुभयो र उहाँको अवस्था कस्तो छ?
उहाँको अवस्था नर्मल्ली अब मैले उहाँलाई तिन दिन 4 दिन भयो होला लास्ट टाइम भेटेको।
हजुर,
3-4 दिन अगाडि म उहाँलाई भेट्न गएको थिएँ तनहुँ जिल्ला कारागारमा। अहिले अवस्था नर्मलै छ। हिजो मात्र बयान चाहिँ सकिएर अहिले तनहुँ चाहिँ हिजै राति नै तनहुँ लिएर आएको छ। अहिले उहाँ चाहिँ जिल्ला कारागारमा हुनुहुन्छ, तनहुँ जिल्ला कारागारमा।
हिजो राति कति बजे पलजीलाई तनहुँ ल्यायो नवलपुरबाट?
होइन, उहाँबाट त करिब 8-9 बजीतिर उहाँबाट अब त्यो बहस, सुनचेक बहसको आदेश आइसकेपछि चाहिँ पुनः तनहुँ जिल्ला कारागारमा नै उहाँलाई चाहिँ राखेर अनुसन्धान गर्ने भनेर आदेश आइसकेपछि चाहिँ अनि उहाँलाई करिब 8-9 बजीतिर उहाँबाट लिएर आएको होला। मैले एक्ज्याक्टली यति बजे भन्ने नै मलाई निश्चित छैन।
आदेश भन्नाले के, कस्तो, कहाँबाट आदेश आयो?
होइन, थुन्से बहस भयो नवलपुरमा, अनि त्यसपछि उहाँलाई थुनामै राखेर अनुसन्धान गर्नु भन्ने आदेशको कारणले उहाँलाई फेरि यहीँ तनहुँ नै पठाएको हो।
नवलपरासी। ए, त्यो आदेश हो। अनि आज पोखराको त्यहाँको हाइकोर्ट यानि कि पुनरावेदन अदालत, उच्च अदालतमा बिहिबार बिहिबार प्रत्येक बिहिबार त्यहाँ सुनवाई हुन्थ्यो। त्यस्तो मुद्दाहरू जस्तो उहाँलाई धरौटीमा रिहा गर्ने कि अथवा जिल्ला अदालतकै फैसला सदर गर्ने, त्यो आदेश कार्यान्वयन गर्ने भन्ने विषयमा आज सुनवाई हुने कुरा थियो, आज भयो त?
होइन, त्यो सुनवाई त अब उहाँको कति नम्बरमा सिरियल कति नम्बरमा पुगेछ होइन, अब त्यो पनि हुन्छ। अब उहाँ अलिकति पब्लिक फिगर भएको कारणले अब अलिकति अगाडि राखिदिनु भनेर कन्भिन्स गराउनु भएको हुनसक्छ उहाँका वकिलहरूले। उहाँको वकिलहरूले चाहिँ उहाँ एउटा पब्लिक फिगर, एउटा सेलिब्रेटी भएको कारणले, साधारण व्यक्तिभन्दा पब्लिक फिगर भएको कारणले गर्दाखेरि बाहिरै बसेर पनि मुद्दा लड्नु पाउनुपर्ने मागसहित चाहिँ उहाँहरू पुनरावेदन जानुभएको हो। तर एक्ज्याक्टली नै उहाँको फैसला चाहिँ कहिले हुन्छ भन्ने मलाई पनि थाहा छैन।
हजुर,
बिहिबार बिहिबार हुन्छ भन्ने चाहिँ जस्तो तपाईँले भन्नुभयो त्यो एक्ज्याक्ट डेट चाहिँ छैन त्यो।
या त यो बिहिबार आज या अर्को बिहिबार हुन्छ। अनि अर्को कुरा के बताइदिनुहोस् भने तपाईँले पलजीलाई भेट्दा उहाँ कस्तो पोसाकमा हुनुहुन्थ्यो, हँसिलो हुनुहुन्थ्यो कि निराश हुनुहुन्थ्यो कि कुन मुडमा हुनुहुन्थ्यो र उहाँको दिनचर्या कसरी बित्दो रहेछ, यस्तो कुरामा दर्शकहरूलाई बढी जिज्ञासा छ साथीहरूलाई।
होइन, उहाँ नर्मल्ली अब साधारणतया अब आम नागरिक जस्तो नै बस्नुभएको थियो। म नर्मल्ली गएँ, भेटेँ, 10 देखि 15 मिनट जति चाहिँ समयमा गएँ।
कतिचोटि भेट्नुभयो तपाईँले?
मैले अहिलेसम्म उहाँलाई दुईचोटि भेटिसकेँ।
अच्छा, तपाईँले भेट्दा उहाँको मुड कस्तो थियो, पोसाक कस्तो थियो?
होइन, उहाँ एकदम इनर्जेटिक हुनुहुन्थ्यो। अब अलिकति अब उहाँलाई त्यो चाहिँ फिल थिएन, मैले अब यस्तो भयो भन्ने, म कारागारमा छु भन्ने फिल थिएन। होमली इन्भाइरोमेन्ट चाहिँ उहाँले त्यो इन्भाइरोमेन्टलाई नै अलिकति होमली इन्भाइरोमेन्ट महसुस गर्नुभएको भएर पनि होला। अनि त्यहाँ अब सबै नर्मल थियो, उहाँ नर्मल्ली बसिरहनु भएको थियो। मान्छेको भेटघाटमा एकदम व्यस्त व्यस्त हुनुहुन्थ्यो। दिनचर्या त्यही हो, उहाँ अब फुटबल खेल्ने, क्यारम बोर्ड खेल्ने, फोर्ट खेल्ने, अब त्यहाँभित्र पनि अब केही कार्य गर्ने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले अब कस्तो छ भित्र, सबै ठिकै छ भनेर सोद्धा सबै राम्रै छ, अब खासै त्यस्तो उस छैन भनेर भन्नुभएको थियो। सबै नर्मल छ उहाँको। अब त्यो
तपाईँलाई अहिले यहाँ HK tube Nepal, Akbare TV, त्यसपछि ड्रिम सो अनि टुडेज खबर, टुडेज नेपाल अनि त्यसपछि डेली सो नेपाल लगायतको मिडियाहरूले एकसाथ खिचिरहनु भएको छ, सुनिरहनु भएको छ।
नेपाल।
राजेन्द्रजी, तपाईँ आफै पनि पलजीको निकट भाइ हुनुहुन्छ र अब पलजीको आत्मविश्वास के छ? उहाँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ?
होइन, यो अब यो मुद्दाकै पाटो भएको कारणले म पनि यसमा धेरै बोल्न नमिल्ने अवस्था हुन्छ।
हजुर,
मैले आम यो नेपालीहरू सबैको चासोको विषय भएको भएर मात्र मैले थोरै जानकारी मात्र दिलाइदिएको। यो इन्भेस्टिगेसनको पाटो र
होइन, हामी कानुनको दायरामै रहेर कुरा गरिरहेका छौँ।
होइन, कानुनको दायरा त कानुनको दायरामै हुनुहुन्छ, अब कानुनभन्दा बाहिर जानुभयो भनेर मैले भनेको छैन। तर यो इन्भेस्टिगेसनको पाटो भएको कारणले म यस विषयमा धेरै बोल्नुभन्दा पनि अलिक समयपछि के अपडेट आउँछ, म 2-4 दिनपछि म तपाईँहरूले सम्पर्क गर्नुभयो भने म अपडेट गराउँछु।
ठिक छ, हामी अब नाबालिकालाई पनि न्याय होस्, पलजीलाई पनि न्याय होस्, सबैलाई उचित किसिमको एउटा यस्तो फैसला आओस् जसले गर्दा सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्। सम्मानित अदालत र न्यायमूर्तिहरूको हामी सम्मान गर्छौँ। र तपाईँले अन्तिममा केही भन्नु छ?
होइन, अन्तिममा त अब केही भोलि पर्सि अथवा आउने दिनमा केही अपडेटहरू भयो भने म अवश्य नै अब यो आम पब्लिकको चासोको विषय भएको कारणले अवश्य नै म तपाईँहरूलाई नै म खबर गर्नेछु। अब म यहाँबाट चाहिँ तपाईँहरूलाई नै रिपोर्टिङ गर्नेछु। अहिलेलाई यति नै भनौँ होला है त। हस् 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 हस्।
ओके, ल राजेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you. ल,
ओके दाइ, हामीले धेरै कुरा त टेलिफोन संवादबाट पनि बुझिसकेका छौँ र अब अलिकति अर्को कुरा मैले जोड्न चाहेँ।
हजुर हजुर
अहिले पछिल्लो समय पल्साको आमा बिरामी भएको भन्ने कुराहरू पनि मिडियामा आइरहेको छ, यसबारेमा तपाईँले केही बुझ्नु भएको छ?
हजुर। उहाँको आमालाई सन्चो छैन, स्वाभाविक हो। आफ्नो 10 धारा दुध पिलाएर हुर्काएको सन्तान, लाउँ लाउँ खाउ खाउ उमेरको अविवाहित सन्तान हिरासत वा जेलमा हुँदा हरेक आमालाई निन्द्रा लाग्दैन, खाना रुच्दैन, छटपटी हुन्छ। तपाईँलाई एउटा कुरा भन्छु म, the mother भन्ने तपाईँले गोर्कीको उपन्यास पढ्नु भएको छ, आमाको महत्त्व त्यहाँबाटै थाहा हुन्छ। मिखाइल सोलोखोभको the quiet force दोनमा वर्णित प्रसङ्ग जस्तै आफ्नो छोराछोरीलाई कतै कारागारमा वा यातनामा अथवा कुनै ठाउँमा पाउँदाखेरि एउटी आमा रातभरि निदाउने गर्दिनन्।
र आमालाई सन्चो छैन भन्ने सुनेको छु र उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैलाई म नयाँ वर्षको शुभकामना पनि दिन्छु। र त्यहाँ हामीले अहिले कुराकानी गरे अनुसार पलजीको बारेमा अब अदालतले सायद छिट्टै एउटा खालको आदेश फेरि दिनेछ।
तपाईँलाई चाहिँ के लाग्छ दाइ, पल शाह छुट्लान् कि अथवा साँच्चीकै उनले जेल सजाय नै भोग्नै हुन् कि के लाग्छ?
मलाई लागेर भएन, मुख्य कुरा अदालतले के फैसला के अरे आदेश दिन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। अब पुनरावेदन यानि कि हाइकोर्टमा पोखरामा यो अब कज लिस्टमा पुगेपछि यसको बारेमा सुनवाई भइसकेपछि अहिले भनेको बाहिर बसेर मुद्दा लड्न पाउने कि अथवा भित्रै, जस्तो पीडित नाबालिकाको वकिलहरूको जिकिर के छ भने बाहिर उहाँ निस्किनु हो भने प्रमाण नष्ट गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ। र 3 वर्षभन्दा बढी म्याद, 3 वर्षभन्दा बढी सजाय भएको कुनै पनि मुद्दा बाहिर बसेर लड्नु हुँदैन, यो फौजदारी केस हो भन्ने पनि उहाँहरूको जिकिर छ। तर अदालत अर्थात् उच्च अदालतले के फैसला गर्छ, जिल्ला अदालतकै निर्णयलाई अथवा त्यहाँकै आदेशलाई कार्यान्वयन गर्छ या त्यो आदेशलाई सच्याउँछ।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।